हेलो गाइस, तपाईँहरूलाई चाहिँ आज हाम्रो मामु छोराको भ्लगमा स्वागत छ। र आज चाहिँ शनिबारको दिन हामी सबैजना फ्यामिली घरमै छौँ होइन। त्यही भएर मैले चाहिँ एउटा सानो टिप्स गेम लिएर आएको छु। मैले चाहिँ यो मेरो लागि होइन, मैले बुवा र मम्मीको लागि कुनै एक दुईवटा लिस्टहरू तयार गरेको छु होइन। अनि बुवा र मम्मीले चाहिँ आफ्नो विषयमा श्रीमान श्रीमतीको बिचमा एकअर्कामा कसले कति जानेको छ भन्ने कुरा चाहिँ मैले थोरै, एकदमै थोरै चार पाँचवटा मात्रै क्वेसन पनि रेडी गरेको छु, म सोध्नेछु। र आजको यो इन्टरटेनमेन्ट एउटा कस्तो हुँदैछ शनिबार होइन, सबैजना फ्यामिली घरमै भएको बेलामा चाहिँ आज यसो रमाइलो गरौँ भनेर मैले चाहिँ एउटा सानो इन्टरटेनमेन्टको जस्तै गरेर लिएर आएको छु। कस्तो हुन्छ तपाईँहरू सबैजनाले माया साथ सपोर्ट दिनु होला र लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। ल त अब हाम्रो गेम सुरु हुँदैछ।
5, 4, 3, 2, 1.
चाहिँ हाम्रो गेम सुरु हुन लागिरहेछ। मैले चाहिँ यहाँनिर चक्लेट राखेको छु होइन, त्यहाँ अरू कुरा चाहिँ के राखिराख्ने, एकछिन उयो त हो भनेर चक्लेट राखेको छु होइन। म आमालाई या बुवालाई क्वेसन सोध्छु, मिलाउने मान्छेले चाहिँ एउटा टिप्ने, नमिलाउने चाहिँ नटिप्ने भरे लास्टमा फाइनलमा चाहिँ कसको धेरै चक्लेट हुन्छ होइन, अनि ऊ चाहिँ विनर। अनि लास्टमा त्यसले चाहिँ यो खान पाउने, नत्र चाहिँ खान नपाउने। ल म अब सुरुमा आमालाई सोध्छु ल, बुवाको बाजेको नाम के हो?
सागर।
टिप्नु एउटा चक्लेट। अनि आमाको जन्म मिति कहिले हो बुवालाई?
आमाको जन्ममिति 2016 साल भदौ महिनाको 9 गते।
गुड, ल एउटा टिप्नु। अब आमालाई, बुवाको जन्म मिति कहिले हो?
2015 साल असोज 1 गते वसन्त।
1 गते वसन्त हुन्छ
ए।
है, भएन अरे। ल भयो, आमाले हार्नु भयो बुवा।
बुवा सोध्नु।
ल म अब फेरि अनि यहाँ अर्को लु बुवालाई, आमाको बुवाको नाम के हो? आमाको बुवाको नाम
आमाको बुवाको नाम गर्जामान।
गर्जमन के हो?
गजेन।
गुड, ल टिप्न एउटा। अनि आमाको फेरि, अनि आमालाई कतिको छिटो रिस उठ्छ बुवा भन्नु? आमा कतिको छिटो रिसाउनुहुन्छ?
आमा रिसाउनुहुन्न, उसलाई रिस उठेपछि जुरुक्कै उठिहाल्छ।
छिटो रिसाउनुहुन्छ? ल टिप्न एउटा। बुवाको तिनवटा भइसक्यो है। ल अब आमालाई, बुवा कतिको छिटो रिसाउनुहुन्छ?
छिटो रिसेर फुर्के उठेर।
छिटो रिसाउनुहुन्छ, टिप्नु। अनि अब बुवालाई, बुवाले पैसा भनेपछि कति लोभ गर्नुहुन्छ? आमालाई सोध्नु कि पैसाको कति लोभ गर्नुहुन्छ बुवाले?
पैसा त सबैले दिन्छ।
ल टिप्नु। आयो। अनि लु अर्को बुवालाई प्रश्न, आमाको जन्म ठाउँ कुन हो?
आमाको जन्म ठाउँ रोबी 7 नम्बर आन्चेरी
होइन होला, आमाले भन्न पाइँदैन नि,
हो। फाइतापा 7 नम्बर रवि पर्छ वार्ड।
सही हो?
हो।
जबरजस्ती भन्नु पाइँदैन नि, यो गेम हो नि, जित्नुपर्छ नि आफूले। हेलो टिप्न एउटा। अनि बुवाले नाति नतिनाहरू मध्ये कसलाई धेरै माया गर्नुहुन्छ बुवाले? आमाले भन्नु न।
जेठो नातिको।
बुबाले चाहिँ हामी छवटा जना नाति नतिनामा कसलाई धेरै माया गर्नुहुन्छ बुवाले?
धेरै माया त रमेशको।
बुवाले। अनि ल बुवालाई पनि सेम प्रश्न, आमाले सबैभन्दा धेरै नाति नतिना मध्ये कसलाई माया गर्नुहुन्छ?
अनि सर।
टिप्नु न, आमा र बुवाले एउटा एउटा अघि नै, बुवाले पनि निकाल्नु अघि नै भइसकेको छ। अनि बुवालाई प्रश्न, हप्तामा कति दिन आमा उपवास बस्नुहुन्छ?
हप्तामा 4 पल्ट,
कति, कुन कुन दिन बस्नुहुन्छ?
सोमबार, मङ्गलबार, शुक्रबार, शनिबार।
चारवटा। ल सही, टिप्नु। ल अनि आमालाई प्रश्न, अब बिहे त सँगै दुईजनाकै भएको होइन, कति सालमा बिहे भएको थियो आमा र बुवाको?
36 साल।
कुन महिना?
माघ।
सही हुन्छ ल आमाले टिप्ने एउटा। अनि आमा र बुवाको त्यो त नसोध्नु ल। ल फाइनली हाम्रो चाहिँ गेम सकिसकेको छ होइन। अनि मैले चाहिँ थोरै बुवा र आमा आज फर्स्टचोटि क्यामेराको अगाडि यसरी बोल्न लगाएको, त्यही भएर मैले 5-6 6वटा मात्रै एन्सर गरेको थिएँ। यहाँनिर फाइनल अब रिजल्ट चाहिँ हेरौँ कसले कति जित्नुभयो होइन, कसले हार्नुभयो कसले जित्नुभयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि एकदमै राम्रो सही तरिकाले एन्सर दिनुभयो अनि राम्रो भयो होइन। गर्नु न, गर्नु न, म बोल्दैछु।
अझै सोधेको भए हुन्थ्यो नि।
ए हो, एकछिन न त म त्यसरी सोचेँ।
आमालाई बुढाबुढीमा माया कसलाई धेर गर्छ?
ल ल ल, अब बुबालाई एउटा प्रश्न, आमालाई ज्यादा सबैभन्दा धेरै कुन कलरको लुगा मनपर्छ?
कुन कलरको लुगा मनपर्छ? आमालाई कलेजै रङको मनपर्छ।
कलेजे कलरको। अनि आमालाई अर्को प्रश्न, लु टिप्नु बुवाले चक्लेट। अनि आमालाई अर्को प्रश्न, बुवा कहीँ जानु पर्यो भने कति छिटो रेडी हुनुहुन्छ?
छिट्टै।
रेडी हुनुहुन्छ? लु बुवालाई अर्को प्रश्न फेरि, आमा र बुवा बिचमा दुईजनाले कसले कसलाई धेर माया गर्छ? बुवाले आमालाई धेर माया गर्नुहुन्छ कि आमाले बुवालाई धेर माया गर्नुहुन्छ? बराबर छ हो? बोल्नुहुन्न?
हो, आमालाई धेरमा माया गर्छ।
हो आमा हो? बुवा टिप्नु सक्नु। फाइनली गेम चाहिँ हाम्रो सकिएको छ होइन। यहाँनिर आमाको चाहिँ यो 3टा चक्लेट उब्रेको छ, बुवाको चाहिँ एउटै बिना सकियो भनेपछि यो गेम बुवाले जित्नुभयो होइन। त्यही भएर बुवालाई लास्टमा विनरले चाहिँ यो खाना पाउने भनेको थियो नि त, त्यही भएर म यो बुवालाई दिँदैछु।
यसलाई।
No, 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 no.
मलाई देख्यो।
त्यो चाहिँ विनरले मात्रै खाना पाउनु भनेको यहाँ चाहिँ जबरजस्ती लगिएको छ।
त्यो मेरै हो।
तर एकदमै राम्रो भयो। फर्स्टचोटि आज यो मैले चाहिँ यो युट्युबमा अरूहरूले गरेको पनि हेरेको थिएँ र मैले पनि आज आफ्नै, अनि एकदमै रमाइलो भयो, राम्रो भयो होइन। अनि आमा बुवालाई सोधेको प्रश्नहरू पनि मजाले दिनुभयो। अब आमाले चाहिँ कतिचोटि अल्मलिनु भयो र त्यही भएर प्रश्नको एन्सर दिन सक्नु भएन, तर बुवाले चाहिँ सबै दिनुभयो। एकदमै राम्रो भयो। तपाईँहरू सबैजनाले साथ सपोर्ट अनि माया गरिदिनु होला। अनि कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला भन्दै आज मेरो यो छोटो गेमलाई चाहिँ यही राख्न चाहन्छु। हस् त, धन्यवाद।